नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
मैले नबुझेको कुरा नि बा, आमा खुवाउने औँसी, बाको मुख हेर्ने दिन यस्तो पनि हुन्छ र? बा र आमालाई त सधैँ हेर्ने, उहाँहरूको ख्याल गर्ने अनि बिरामी भएको बेला औषधि उपचार गर्ने, कहिल्यै पनि बा आमालाई एक्लो महसुस हुन नदिने, आफ्नो क्षमताले भ्याएसम्म सेवा गर्ने, यही होइन र बा? बा, मलाई तपाईँलाई हेरेर कहिल्यै रहर पुग्दैन। तपाईँलाई हेर्ने यो रहरमा कोही पर्खाल बनेर नआओस्। मेरो त भगवान् तपाईँ हुनुहुन्छ बा, मेरो सारा संसार नै तपाईँ हो। वर्षको एकपटक बाबुआमा भेट्नलाई मलाई कहिल्यै वृद्धाश्रम जानु नपरोस्। मुखले happy Father's Day, happy Mother's Day भने पनि वर्षको एक दिन फेसबुकको वालमा फोटो हालेर सम्झने दिन कहिल्यै नआओस् बा। दिनमा 24 घन्टा हुन्छ भन्छन् नि बा, त्यो 24 घन्टामा मेरो शिर बाकै काखमा रहनेछ। भन्नु न बा, बाबु आमाको पनि त्यस्तो मुख हेर्ने कुनै दिन हुन्छ र?
त्यस्तो दिन कसैले तोकेर बनाएर बनेको होइन क्या मुसी। हाम्रो धर्म, संस्कृति, परम्परा हो। असल छोराछोरीले त अरू दिनमा पनि बाबुआमालाई सम्झिरहन्छन् नि। सधैँ मन्दिरमा गइँदैन छोरी, कुनै चाडपर्व अनि दुःख परेको बेलामा मात्र गइन्छ। तर भगवान्लाई घन्टै पछि सम्झिरहन्छ। हो, यसै गरी असल छोराछोरी छन् भने नि भगवान्लाई सम्झे चाहिँ बाबुआमालाई पनि सम्झिरहन्छन्। अब धेरै नबोल त मुसी, जा तेरो बाउलाई एक कप तातो चिया बनाएर ले।
हस् बा।
जा।
नमस्कार गरे क्या काई साहब? होइन, बिहान बिहान आँखा रसिला देख्छ काई साहब। सर्सेले वृद्धाश्रम लगेर राख्छु भने कि क्या हो? यो थाङ्ने बढी बोलो क्या हो क्या फेरि? माफ पाऊँ है काई साहब।
भयो भयो, भन् किन मुन्टिस?
ए तेरी, राजाका घरमा पर्जा किन यसरी धाम्छन् का? अब तिज पनि तपाईँ हाम्रो घर आँगनमा आइहाल्यो, यसो तिजमा रमाइलो कार्यक्रम गर्ने गाउँमा काजी साहब भयो जस्तो सन्देश दिन पर्यो क्या काजी साहब। अब छोरा मान्छे।
चुप लाग। छोरा मान्छेको चाड होइन यो, छोरी मान्छेको हो थाङ्ने, छोरी मान्छेको। ओ बेबी, ओ बेबी, ओ बेबी, यो उमेर यस्तै नै हो बेबी।
Oh baby, oh baby, oh baby, यो उमेर यस्तै नै हो baby. Oh baby, oh baby, oh baby, यो उमेर यस्तै नै हो बेबी। ओ काली, ओ काली, ओ काली, यो दिलमा बसन यसपालि। ओ काली, ओ काली, ओ काली, यो दिलमा बसन यसपालि। ल अब चाहिँ दारी ब्रोको पालो।
ओके काजी ब्रो, ओके।
नारायण।
नारायण। बुढीहरू माइत जानी धर्म वाइन खाने हो।
बुढीहरू माइत जाने धर्म वाइन खाने हो।
यसपालि त हामी पनि डिस्को जाने हो। यसपालि त हामी पनि डिस्को जाने हो। यसपालि त हामी पनि डिस्को जाने हो।
यसपालि त हामी पनि डिस्को जाने हो।
यसरी महिलाहरूको चाडमा रमाइलो गर्दा दारी र काजी दुवैजनाले सारी र चोरो लाएर नाचेका भए त तरुनी देखिँदा रहेछन् नि त।
ए तेरिका काई साहब पनि कार्यक्रम केटीहरूकै हो क्या काई साहब? महिलाहरूको, महिलाहरूको
हो, केटीहरूकै कार्यक्रम हो। अब शुद्ध हिसाबले महिलाहरू मात्रै सहभागी हुन्छन् भने म केही न केही सहयोग गरिदिन्छु। ल जा सापटी।
अब युवाहरू विदेश गएर गाउँ नै रीति छ काई साहब, अब कार्यक्रम गरे पनि जे गरे नि महिलाहरूकै त हो नि। ल यसो आशा राखेर गएँ है काई साहब।
ल ल ल ल जा गरिदिन्छु जा।
ल काई साहब।
ल जा।
मम्मी, तपाईँ पनि घरमा हुने भएपछि त यसपालिको हाम्रो तिज त बब्बाल हुने भयो नि।
हो नि छोरी, अब लगभग आमा छोरीको उमेर एउटै छ।
हो त नि है मम्मी, खासै धेरै फरक त छैन आमा छोरी बिचमा। अब धेरै भए त्यही 25-30 वर्षको फरक त होला नि।
त्यसो नभन्न के छोरी, अब तेरा बाउ जङ्गली भए पनि म त मोडर्न टाइपकै हो नि। बरु ठोक मादल ठोक। आहा, मेरो कलिलो जवानी देखिस् त छोरी?
देखेँ आमा देखेँ, साह्रै कलिलो रहेछ मेरी आमाको जवानी।
हो त छोरी।
बरु अब गीत सुरु गर्ने कि?
गरौँ गरौँ गरौँ।
गरौँ। बुढो विदेश गयो भने टोलमा धाक लाउँछे, आफू भने त्यसका बाजे 3 महिना लाउँछे। गन्का मादल गन्का, गन्का मादल गन्का।
कोला कोला, यो उल्का रे अचम्म। कली धपक्कै बोली भने यही हो कि के लुगा लगायो यो? छोरीले लगाए त ठिक छ, र आमाले ए भगवान् यो देख्नुभन्दा अगाडि मेरो कान पट्याङ किन फुटेन? छरछिमेकीले देख्यो भने के भन्लान्? राम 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 राम।
मैले त केही देखाएको छैन दारी, तिमीले केही देख्यौ र?
देखे मेरो मुला साग सम्धिको घरमा कोही छैन, खाली छ भनेर भनेको त अन्तकाली मुन्टेको देखेँ।
अर्कालाई होच्याएर नबोल है, भान्जीको घरमा मामा नआए को आउँछ त? अर्कालाई होच्याएर बोल्दा आफै तल परिन्छ भन्ने थाहा नहुने गोरुलाई के भनौँ र खै।
बस अब कुरा मिल्यो नि।
कोला कोला,
मैले पनि यी नारीलाई यही सबक सिकाउन खोजेको थिएँ, तर सकेकी थिइनँ हजुर। धन्न हजुर आएर सिकाउनु भयो, अब त मजा हुने भयो।
ए बिला के हो यो? सत्तुर होसाएर नबसौँ न। जाउँ छोरी भित्र। कोला कोला,
हामी किन जाने भित्र, तिमी नै जाऊ भित्र। छोरी हामी त बाहिरै बस्ने।
कसै कसैलाई देख्दा उदेक होइन विदेकै परिवर्तन गर्नु पर्ला जस्तो लाग्यो।
ए छोरी तेरी आमालाई भित्र लिएर हिँड्न, मेरो टाउको नखा।
आमा, बालाई साह्रै औडा भयो रे क्या, जान्नु भित्र।
जान्न म, जसलाई औडा भएको छ त्यही गए हुन्छ, जान्न म त।
ए उल्का र अचम्म, बोक तेरी आमालाई। के रहेछ? समा समा
छोडा भनेको, छोडा न, यहाँ बल्ल बल्ल मिस नेपालको फिल आएको छ मलाई, छोडा।
मिस नेपाल।
चुन्चुन पारा दाइ नमस्कार गरेका, नमस्कार गरे।
नमस्कार नमस्कार।
भान्जीको घर सम्हाल्न आइपुग्नु भयो चाहिँ साह्रै खुसी लाग्यो गाँठे। अनि चुइचुइ पारा दाइ, एउटा काम छ गर्ने हो र?
होइन, के काम हो र?
अब यस्ता काम बाहिर गरौँ भने भित्ताका पनि कान हुन्छन् भन्छन्। बाहिर गर्नुभन्दा भित्रै गएर कुरा गरौँ न, शत्रुले सुन्यो भने समस्या पार्छ नि त।
जाउँ न त, भित्रै जाउँ न।
फेरि यो झरीले पनि कस्तो टेन्सन दिया, यो तिजको झरी सातै दिन परी भन्छन्, अब आज मात्रै हो कि फेरि पछिसम्म हो? जाऊँ न दाइ। ल जाउँ।
ल भित्र गएपछि भन्छु भन्थिस्, खास कुरा के हो भन्न त।
तिजको कार्यक्रम पनि गर्न पर्यो, अलिअलि दाम पनि कमाउनु पर्यो। अब यो कार्यक्रम गरे बापत काजीबाले पनि अलिअलि हेर्छु भनेकै छन्, गाउँपालिकाले पनि अलिअलि हेर्ला। गाउँपालिकाको अध्यक्ष हाम्रै पार्टीको हुन् क्या।
ए है, प्रमुख अतिथि चाहिँ को नि?
जसले धेरै पैसा दिन्छ त्यो। बरु एउटा चलेको ख्यातिप्राप्त कलाकार चाहियो का।
कस्तो कलाकार चाहियो? 1000 ए, 2000 ए, 5000 ए भन्न मात्रै।
अब यति थोरै पैसामा नि कलाकार पाइन्छ र? मैले त काजीलाई 50,000 भनेको छु का।
अनि मलाई कमिसन हुन्छ कि हुन्न?
आउँछ का आउँछ।
पख, म मेरो छोरालाई फोन गर्छु। अनि काम गर्ने सबैलाई कमिसन हुन्छ कि हुँदैन?
हेलो फादर, प्रणाम गरे।
भाग्यमानी भएस्, देखिस् कस्तो संस्कारी छ मेरो छोरा। बाबु छोरा, कुरा सुन्न, यो हाम्रो मेरी बासै गाउँमा तिजको उपलक्ष्यमा गीतको प्रतियोगिता हुँदैछ। एकजना ए लेभलको राम्रो कलाकार पठाइदिनु पर्यो क्या।
दुनियाँका ठुला बडाले बाघ पालेर बस्छन्, म कलाकार पालेर बस्छु। एडभान्स हालिदिनु न फादर, म कलाकार लिएर आइहाल्छु। एडभान्सको कुरा मिलेपछि फोन गर्नु होला फादर, अहिले म व्यस्त छु।
ल सुनिस् त कुरो, फरक पर्यो त। पहिला एडभान्स हालिदिनु पर्यो, त्यसपछि त कलाकार आइहाल्छ नि। ले दाम।
दाम त अहिले छैन का, म कार्यक्रमको सेड्युल मिलाउँदै राख्छु। दामको कुरो उतै तपाईँले मिलाउनुहोस् का। अनि यो तिजा बेला बुढी पनि माइत गएकी छ, माइत गएकी बुढी घर आउने कुरो पनि भएन, मलाई खाना पकाएर दिने कुरो पनि भएन। खाना पकाएर खानु छ का मैले त।
यहीँ खान त खाना चुई चुई पारेर, भात मेरो तरकारी तेरो। चुई चुई पारेर।
भात पाकिसकेको छ, अब पकाउन बाँकी भनेको यो मासु हो। जाऊ त मिठो गरी पकाउ त बुढी तुलसी। तुलसी बनिसकेपछि मासु पकाउ भन्नलाई कस्तो नरमाइलो र पनि मिलाएर मजाले मासु पकाउला।
खाना पकाउने, घाँस काट्ने, लुगा धुने, भाँडा धुने, यो सबै काम नि तिजका महिलाहरूले गर्दैनन्।
त्यो पनि गर्दैनन् का। तिजका बेलामा माइत गएका कसैका श्रीमती घर पनि फर्किँदैनन्।
होइन, अर्का घर भाँजो हाल्न कहाँ आइपुग्यो यो चस्मे डाका? हुन त कुकुर न पर्यो यो। मासुको गन्ध चाल पाएर आएको होला नि। धर उता उठ्छ भनेको होइन, जुत्ता खोल न छोरी, जुत्ता खोल त।
लौनु बा।
यो यसले खोल्दैन रहेछ, यसैले हानिदिउँ क्या? भाग भाग।
बा,
है
आजको खाना हजुरले पकाएको खानु मन छ अरे क्या ममलाई, नत्र फेरि मामा घर गइदिन्छु भन्नुहुन्छ ममले।
त्यही त, कति बुझ्ने छ मेरी छोरी, सिक छोरीबाट केही।
तिजको बेलामा माइत जानु भनेर पनि कसरी भन्नु क्या ममलाई?
होइन त मम्मी? हो।
त्यसो भए मासु पनि मै पकाउँछु, भाँडा पनि मै माझ्छु, भकारो पनि मै सोर्छु, घाँस पनि मै काट्छु। मेरी आमाले मलाई जन्माएको तिम्रै सेवा गर्नको लागि त हो नि। है, मै गर्छु सबै, मै गर्छु, मै गर्छु।
लाइनमा आए बल्ल।
ज्ञानी छन् कि हाम्रा बा,
साह्रै ज्ञानी।
सूचना सूचना सूचना। यही आउँदो मङ्गलबारका दिन हरितालिका तीजको उपलक्ष्यमा तीज गीत प्रतियोगिता हुँदैछ। प्रथम, द्वितीय र तृतीय हुनेहरूलाई उचित पुरस्कारको व्यवस्था गरिएको छ। महिला दिदीबहिनीहरूलाई भाग लिन अनुरोध गर्दछु। स्थान मेरी बासै समाज हलमा।
ओ बा,
बा भन्छस् दाईको उमेरको मान्छेलाई?
बा दाजु नमस्कार।
बा दाजु रे?
उमेर बाको जस्तो भन्नुपर्ने दाजु रहेछ के। केटाहरूले पनि भाग लिन पाउँछन् त्यहाँ?
खै केटाहरू त मैले यो गाउँमा देखेको छैन। तिमीहरू बाँदरहरू चाहिँ आउँदा हुन्छ।
तातो पनि रहेछ, काँचै पनि रहेछ।
ए ए चुची, यहाँ आऊ त। यहाँ बस चकटीमा, ल बस।
ल भन्नुहोस् बा।
बारे
काजी दाई, काजी दाई,
जसले यत्रो कार्यक्रमको खर्च पैसा बेहोरेको छ त्यसलाई यसरी बोल्छन्? बोल्ने समेत यही हो तेरो।
भुलेछु नि त काजी दाई। ए काजी साहब,
त्यसो भन्न। अनि आज आउने कलाकार को को रहेछन्?
कलाकारको चिन्ता लिएर नि हुन्छ काजी साहब।
अनि कुराकानी भइसक्यो त?
तपाईँले पनि नसोचेको कलाकार, ठुलो प्रतिष्ठा बोकेका कलाकारहरू आउँदैछन्, कुरा पनि भइसक्यो क्या। ल म चाहिँ अब लागेँ है त।
ए बाबु चुइचुइ, अनि प्रमुख अतिथि को रहेछ?
म
होइन, यो सापटे थाङ्नेले मलाई थाङ्नामै सुतायो कि क्या हो? छतै चोक कहाँ त?
पोइल पनि कति सानो रहेछ है गाँठी, कस्तो मुस्किलले निस्कन पर्यो। दारी तेरा सन्तानलाई मासु भात खुवाएर मोटाएर राख्छु भन्थिस् नि, खुवा अब मासु र भात। मलाई कुकुर हो नि, कुकुरको पनि 3 कुकुर भइदिएँ म आज। तातै रहेछ मासु त।
फोनमै माग्ने पप्पी कति साह्रो नटी,
के भो माया के भो, के भो माया के भो,
काले के के बोल्यो बोल्यो मलाई जवानीले बोल्यो।
ओ baby ओ baby ओ baby, चुप लाग जे हुनु भो बेबी।
हेलो बेबीहरू, मासुभित्र पाक्दै रहेछ, नाच नाच, मजाले छमछमी नाच।
अरू मात्रै नाच्छन् खालि तिज तिजमा, हामी पनि
हामी पनि नाच्नुपर्छ।
छोरी, मासु पनि पाकिसक्यो होला, अब त खाना खाउँ न।
बा, आज त हजुरले नै पस्केर दिएको खाने हो, हजुरले जे दिनुहुन्छ त्यही खाने हामी त, होइन त साथीहरू?
हजुर।
हो नि,
मम्मीलाई साथीहरू भन्छ कि
मेरो मम हो नि त।
ल है केटी हो, आज मेरै घरमा मजाले रमाइलोसँग नाचगान गर्ने, दर पनि खाने। बुढाले मासु भात पकाएका छन्। ए बुढा, जाऊ गएर मासु भात पस्क त।
अब चाहिँ पस्किनु पर्यो।
मासु नै छैन त। ग्वाल ग्वाल लौ न, के उल्काएर अचम्म हो यो? लौ न, ए उल्काएर अचम्म। यहाँ हेर त छोरी, मरेको मान्छे बाँच्छ भने पनि यहाँ कराईमा एक चौटो मासु छैन। के भएको यो?
चुप लाग बेजेती। यिनले मासुको पोको ल्याए भनेर हामीलाई देखाएको त होइन रहेछ छोरी, गफ ल्याएका रहेछन् गफ। ए छोरी, भन्दे तेरो लोभी बाउलाई, अब यस घरमा मैले भने जस्तो वातावरण भएन भने यो घरमा म एक आउँदिनँ, दुई आउँदिनँ, तिन आउँदिनँ। म चाहिँ लागेँ।
तुलसामा उहाँ कार्यक्रममा भाग लिने भनेर तपाईँको नाम पनि टिपाएको छ के?
चुप लाग त। कार्यक्रममा भाग लिन नाम टिपेको छ भने यिनै जङ्गली गरेर उफ्रिन्छन्। म चाहिँ लागेँ।
म जानु के तुलसा आमा?
छोड त्यहाँ।
के हो के बिजुली तेरो घरमा?
ए छोरी, यो कराईको मासु चोर्ने चोरलाई नि यो बर्ड फ्लू, बाख्रालाई लाग्ने खोरेत, यो मङ्की पक्स डङ्की प्लस सबै रोग लागोस्, त्यसलाई त नि 7 जुनीसम्म चोरेरै खानु पर्यो।
खानलाई पनि चोर्न पर्छ र? चोरेर चाहिँ नखाम होला हो काइसा। त्यत्रो त्यत्रो कार्यक्रम आयोजना गर्ने आयोजक जस्तो मान्छेले चोरेर खाला त? चोरेर खान सुहाउला त?
अनि यो भाँडा चाहिँ के लिएर आएको छस् त?
मासु छ का यी मासु छ।
के को लागि?
अब तिजा कोही माइत नगएका चेलीबेटीहरू रहेछन् भने दर खुवाउनु परेन? आयोजक परे नि त, आयोजक परे। कति ठाउँ त बाँडिसके, थोरै नै छ मासु, यति चाखिदियो। अब म लाग्छु है, अब आयोजक जस्तो मान्छे धेरै तनाव छ क्या।
त्यो मासु चोरलाई मात्रै भेटौँ, त्यसको करङ कति कोला कोला।
ए दारी ए दारी भए चाहिँ के?
के चाहिँ भएन भनी बस्यो नि काई साहब। अगेनामा मजाले पकाइरहेको मासु छिनको छिन गायब भयो, कराई खाली छ। यही न्युमा स्वास्नीले न्यु खोजेर कता हिँडी कता।
चोरलाई देखाएको थियौ र कि बिरालोले खायो कि?
बिरालोले नै खाएको होला काई साहब, तर चार खुट्टे बिरालोले होइन, दुई खुट्टे बिरालोले खाएको हुनुपर्छ।
भर्खरै एउटा डाँकाले मासु देखाएर गएको थियो, अब आफ्नो आँखाले नदेखिकन त्यही डाँका चोर हो भनेर भन्न नमिल्ने।
काई साहब, के त्यो मासु चोर दुई खुट्टे हजुर नै पर्नु हो?
हो भनेर भनौँ भने मासु जस्तो चिज अब यो सापटीले गुन्द्रुक पकाएर ल्याउला भन्ठानेको त मासु नै बोकेर आएछ। फेरि छिमेकमा मासु हरायो भनेर हल्ला चलिरहेछ। खा खा घिच।
ए उल्काएर अचम्म होइन, के हुन लाग्यो? 3 दिन अगाडि मरेका कुखुरो मुसा मार्नु पर्यो भनेर मुसा मार्ने बिख हालेर मासु पकाएको। अब त्यो मासु बिरालोले खाएर मऱ्यो भने त ठिकै छ, त्यो मासु छिमेकीले चोरेर खाएर छ भने त मेरो के हालत होला प्रभु।
ए सापटी के भयो?
केही भएको छैन दाइ, चुइँ चुइँ पारेर दाइ। मासु त मिठो रहेछ नि होइन? यो मासु तिमी नै खाऊ है, मलाई त मासु खान मनै लागेन को। आयोजक जस्तो मान्छे परे, म मासु खान्न।
आयोजक होस् कि मासु चोर होस् मलाई के थाहा, तै घिच।
अब कार्यक्रममा गइसकेपछि सबै कार्यक्रम हाम्रै हो क्यारे। केटाहरूलाई त्यहाँ छिर्ने मौकै दिइन्न कि कसो बेबीहरू?
एकदम त्यही हो।
दिने नदिने त हामीलाई थाहा नि, त्यहाँ पुगौँ न मात्रै।
त्यही त।
गीत गाम गीत गाम।
हामीले किन सुरु गर्ने? हाम्रो त आज दिउँसभरि कार्यक्रम हो, तैँले सुरु गर्न।
हे यसपालिको तिजमा दर खान पाइएन, उमेरले तिस काट्यो बुढी पाइएन, उमेरले तिस काट्यो बुढी पाइएन, उमेरले तिस काट्यो बुढी पाइएन।
भेट्लास् तैँले। बेरोजगारी किरा होइन पिआरवाला चाहिन्छ, बेरोजगारी किरा होइन पिआरवाला चाहिन्छ, अर्को साल माइत आउँदा काखमा ल्याइन्छ, अर्को साल माइत आउँदा काखमा ल्याइन्छ, अर्को साल माइत आउँदा काखमा ल्याइन्छ, अर्को साल माइत आउँदा काखमा ल्याइन्छ।
ल दिउँ होइन त,
They they they.
अर्को सालको तिजमा जागिर खाने हुने हो, एउटा केटा पाउनलाई कति रुने हो,
एउटा केटा पाउनलाई कति रुने हो,
एउटा केटा पाउनलाई कति रुने हो,
एउटा केटा पाउनलाई कति रुने हो।
ल सुनै केटा हो, अमेरिका गएर थाइकट कपाल कटाउने, अमेरिका गएर थाइकट कपाल कटाउने, अनुहार न दनुहारलाई कसले पट्याउने,
अनुहार न दनुहारलाई कसले पट्याउने, अनुहार न दनुहारलाई कसले पट्याउने, अनुहार न दनुहारलाई कसले पट्याउने।
ओइ केटी हो, के बोले त्यस्तो?
तिजका चेलीबेटीसँग तिमीहरू न्यु खोज्ने?
खोजेको।
यिनीहरूले त साह्रै पो न्यु खोजे त है। तिजमा चेलीबेटीहरू बाघ जस्ता भएर बसेका छन् नि, धेरै न्यु नखोज बेबीहरू, यिनीहरूलाई त ठोक्नुपर्छ है क्या हो। साह्रै खोजे त।
ए ब्याटल गरौँ एकछिन एकछिन।
के गरे तिमीहरूले? के गरे? कार्यक्रममा हिँडेका मान्छेहरू यसरी मारामार गर्ने हो? खुर्क कार्यक्रममा जाऊ।
यिनीहरूले न्यु खोज्यो के बा?
ल जाऊ जाऊ छिटो जाऊ।
धेर बासेको काम छैन।
भएको छ, ल जाऊ जाऊ कार्यक्रममा जाऊ।
जाम जाम हामी पनि।
जय परमेश्वर। हेलो, ए सापटी।
सापटी होइन नि।
को बोल्या त? यो सापटीको नम्बर होइन र?
हो हो, तर सापटी होइन नि, आयोजकजी हो।
अनि आयोजकजी, प्रमुख अतिथि त मै होला नि होइन र?
होइन नि। बोक्थे काजी हो।
यो मेरी बासै गाउँका जसले जे भने पनि सापटेले यो बोक्ते काजीको इज्जत चाहिँ राखेको छ है।
यति ढिला भइसक्यो, अतिथि कलाकार खोइ?
यो आयोजकले झुटो बोले जस्तो छ हामीलाई।
त्यही त भने।
आज ढिलो मात्र होस् न, यहाँ कतिले जुत्ता चप्पल खान्छन् हामीलाई मात्र थाहा छ।
त्यो कलाकारलाई दिने पैसा चाहिँ खुरुक्क निकालिहाल त। कलाकारले पैसा नलिकन आउने भएनन् क्या हो।
कस्तो विश्वास नगरे होला मान्छेले मान्छेलाई विश्वास गर्नु पर्दैन। दिन्छु तिम्रो कलाकारको पैसा।
मैले मात्र विश्वास गरेर हुन्छ?
ल यहाँ त फाइल पो रहेछ।
कहाँ फाइल होइन, पैसा चाहियो पैसा।
नकराउ क्या, दिन्छु तिम्रो पैसा।
मेरो होइन कलाकारको, नत्र कार्यक्रम बिथोलिन्छ।
अब कार्यक्रम बिथोलिने सिथोलिने होइन, कलाकारलाई यो पैसा मैले लिइसकेँ भने कलाकारलाई तुरन्त बोलाइदिने, नत्र गाउँलेहरूले मेरो खप्पर खाने भए।
ल ल म अब फोन गरेर बोलाइहाल्छु। ल
यस्ता मान्छेसँग कसरी मिलेर काम गरेँ होला मैले है।
ल, अब यहाँहरूको धैर्य गर्ने समय पनि सकिसक्यो, किनभने हाम्रो अतिथि कलाकार आइसक्नु भएको छ। अब हाम्रो अतिथि कलाकारको पिए हुनुहुन्छ दलप्रसाद। अतिथि कलाकारको त नामै के लिनु, नामै काफी छ। अब म अतिथि कलाकारज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ नि? ल ल, सबैलाई तिजको शुभकामना छ। म यहाँ निर्णायकको भूमिकामा रहँदा रहँदै पनि यहाँलाई एकछिन बोर नहोस् भनेर मेरो आफ्नो तिजको गीत यहाँहरू समक्ष पस्कन चाहन्छु। यहाँहरू सबैजना नाचेर ताली बजाएर साथ दिनुहोला। आज तिजको दिन अत्यन्तै रमाइलो हुनेवाला छ, तपाईँहरू साथ दिनुहोला है त। रातभरि झरी जाउली के गरी जोखिम छ बाटोमा, भनेकै हुन्नी तिहारमा जाउली तिजको साटोमा, भनेकै हुन्नी तिहारमा जाउली तिजको साटोमा, बटौली बजार नपुग्दै मुग्लिन तिहारी माइत पुग्लिन् कि नपुग्लिन्, बटौली बजार नपुग्दै मुग्लिन तिहारी माइत पुग्लिन् कि नपुग्लिन्, तिहारी माइत पुग्लिन् कि नपुग्लिन्, बटौली बजार नपुग्दै मुग्लिन तिहारी माइत पुग्लिन् कि नपुग्लिन्, बटौली बजार नपुग्दै मुग्लिन तिहारी माइत पुग्लिन् कि नपुग्लिन्।
राम्रो भयो। ल, यसमा यिनीहरूको नाम छ, निर्णायकज्यू लिनुहोस्।
हजुर, ए हुन्छ। सुरुको कन्टेस्टेन्ट हुनुहुन्छ सुमित्रा। ल अगाडि ल बहिनीको आफ्नो प्रस्तुति सुरु गर्नुहोस् है त। अनि गीत गाउन पनि सक्नु भएन, नाच्न पनि सक्नु भएन, खै के पारा हो त यो? खै ल जानुहोस् भयो तपाईँ, के काम छ र है? ल अबको पालो बिजुलीको। ल अब सुरु गर्नुहोस्। नाच्ने गाउने के हो?
गाउने हो।
ए गाउने हो, ल।
मायाको पोको चोखो छ चोखो, बेअघि दिन्न म लरी लरी लै, बेअघि दिन्न म लरी लरी लै, बेअघि दिन्न म लरी लरी लै, बेअघि दिन्न म लरी लरी लै।
यस्तो यो गीत त रमाइलोको लागि सुन्नको लागि पो हो र, यसरी प्रतियोगितामा गाउने गीत हो त यो? बे अघि दिन्नमा भनेर प्रतियोगिता गाउने त हुँदैन। जानु जस्तो पोसाक छ त्यस्तै गीत।
ल अबको पालो सर्सेको है त। बहिनी यो खुट्टामा के गरे यस्तो?
यो चाहिँ हाइट बढाएको के सर? होचो मान्छे भयो भने हजुरले नम्बर कम दिनुहुन्छ होला भनेर यसरी इट्टा बाँधेर हाइट बढाएर आएको। म त फर्स्टै हुने हो नि सर।
ल हुन्छ, गाउनु नि त, गीत गाउनु।
सुरु गरौँ।
सुरु गर्नु।
फोनमै माग्ने पप्पी कति साह्रो नटी, फोनमै माग्ने पप्पी कति साह्रो नटी, काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो, काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो, काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो।
यो आइटम सङ हो यो, कहाँ यो तिज प्रतियोगितामा आएर यो गीत गाउनु भएको छ? यो तिज गीत होइन नि यो।
प्लिज सर, मलाई एकचोटि मौका दिनु न, म त फर्स्ट हुनुपर्छ कि सर।
हुन्न हुन्न, यो हुँदै हुन्न, भएन भएन, यस्तो गीत अब के भन्ने कि,
मेरो बाको पनि त इज्जतको सवाल छ।
यो हुँदै हुँदैन यो गीत। यस्तो आइटम सङ ल्याएर यहाँ आएर तिज गीत भनेर गाउनुहुन्छ, तिज गीत हुँदै होइन। अनि प्रतियोगितामा यस्तो गीत गाउनु मिल्छ त?
प्लिज।
हुँदैन हुँदैन हुँदैन, सरी सरी, अहिले सरी है त। ल अबको पालो सुन्दरी कुमारीको है। ल सुरु गर्नुहोस्।
म त नाच्ने पनि गाउने पनि।
ठुलो प्रतिभा रहेछ, महान प्रतिभा रहेछ तपाईँसँग त। त्यसो भए त नाच्ने पनि गाउने पनि दुईवटा है। ओके ल सुरु गर्नुहोस्।
मिठो मिठो खाएकै छु, राम्रो राम्रो लाएकै छु, ऐनामा हो यो तिजैमा, ऐनामा हो यो तिजैमा, ऐना।
दारी होइन दारी बा, यो के गरे, के गरे यो?
श्रीमतीले यहाँ तिजको कार्यक्रममा भाग लिनको लागि यहाँ नाम टिपाकी रहेछ, उसकै कपडा लाएर यहाँ सहभागी भएको गाई जात्रा जस्तो पो भयो।
अनि बाबु, बाबुलाई भने जति पैसा हात पर्यो त?
ए साँच्चै कति भन्नुभएको थियो अरे बा?
50,000 भन्ने थियो बाबु।
उसो भए त मेरो भागमा त 5000 पर्यो होला बा। हामी जता पनि ठगिन्छौँ के बा, आयोजकले ठग्छन्, यातायातमा ठग्छन्, बिचौलियाले ठग्छन्, बिचमा खाना खाने ठाउँमा ठग्छन्, जता पनि यतै कमिसन मात्रै माग्छन्। अब हुँदा हुँदा तिर्दा तिर्दा आफ्नै पिएलै धरी खाइदिन्छन् बा।
कलाकार भनेका मेरा छोराको चुट्कीको भरमा छन्, चुट्कीको भरमा। मेरो छोराले उठ भने उठ, बस भने बस हुन्छन् कलाकारहरू, बुझ्या हो? सरा बाघ पालेर बस्ने छोरो कलाकार पालेर बसिरहेछ। यो कार्यक्रममा 1,50,000 उठेको थियो, त्यसमध्येमा त्यो 5,000 कलाकारलाई दिएर 1,45,000 3 भाग लगाइहालौँ त यहाँ।
प्रणाम गरे बा।
ल ठिक गरिस् तैँले, भाग्यमानी भएस्।
भनेपछि 3 भागमा 2 भाग त हाम्रै घर जाने भयो होइन त बा?
ल बाँडौँ त।
तेरा घर जाला 3 भागमा 2 भाग,
1,45,000 रुपियाँ बाँकी छ। 45,000 रुपियाँ तिमीहरूका बाउ छोरालाई दिन्छु, 1 लाख रुपियाँ त म आयोजक हो, आयोजकले खोल्टीमा हाल्छ त्यो 1 लाख रुपियाँ।
के ए
तिमीहरूका बाउ छोराले आश गर्दै नगर्दा हुन्छ, यो जमिन पल्टिएर जेसुकै होला, भूकम्प होला, पैसा दिन्न।
त्यसो भनेर हुन्छ?
हुन्छ लाउँछ 3 भाग।
3 भाग लाउनुपर्छ। अट्याक गर, अट्याक गर, अट्याक गर, निकाल निकाल, ए निकाल
ए डाका हो, ए डाकाका खोल, ए चोरका सन्तान।
निकाल।
थाङ्ने हो तिमीहरू बेजतीहरू। मेरो अनुहार के को बा थाङ्ने, दारीको घरको मासु चोर्ने पनि तै हो, नत्र तेरो के हैसियत छ अरूलाई मासु बाँडेर हिँड्ने? हँ थाङ्नेहरू। बाबु लिनुहोस्, यसमा पुरै 1,45,000 छ, यो सबै तपाईँ लानुहोस्।
हजुर, ल धन्यवाद।
कुरा बुझ्नु पनि। अनि आयोजकहरू याद राख्नुहोस्, तपाईँहरूले पनि यी थाङ्नेहरूले जस्तै कलाकारमाथि ठगी गर्नुभयो भने यिनीहरूको जस्तै हालत हुनेछ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.